Subedi Show.
विधिको विधानलाई हेर्नुहोस् त, भगवान श्रीरामको राज्यारोहण र विवाह दुवै शुभ साइत हेरेर र शुभ मुहुर्तमा गरिएको थियो। आखिर भयो के? न त भगवान श्रीरामको विवाह नै सफल भयो, न त राज्याभिषेक नै, होइन त? यतिसम्म कि 14 वर्षको कठोर वनवासी जीवन बिताउनु पर्यो भगवान श्रीरामले। त्यसर्थ विधिले जे निर्धारण गरेको छ नि त्यो भएर नै छोड्छ। यसमा शुभ मुहुर्त या शुभ साइत भन्ने नै हुँदैन। हाम्रा सिनेमाका निर्माता निर्देशकहरूले पनि ज्योतिषीहरूकोमा गई गई, पण्डितजीहरूकोमा धाई धाई शुभ साइत निकाल्ने गर्छन् अनि त्यही शुभ साइतमा आफ्नो सिनेमाको शुभ मुहुर्त गर्ने गर्छन्। तर हुन्छ के, अपवाद बाहेक प्राय सिनेमाले पानी मागिरहेको हुँदैन। अब त्यत्रो ज्योतिषीलाई चिना देखाएर राम्रो साइत देखाइसकेपछि त सिनेमा सुपर डुपर हिट हुनुपर्ने होइन र? त्यसैले यो शुभ अशुभ भन्ने कुराले त्यस्तो ठुलो महत्त्व राख्छ र त्यसले कुनै परिणाम ल्याउँछ भन्ने कुरामा कम्तीमा म चाहिँ विश्वास गर्दिनँ। अब राजा वीरेन्द्रको नै कुरा गरौँ न, त्यत्रो राजदरबार, राजदरबारमा त्यत्रा कर्मचारी, अनेकौँ ज्योतिषीहरू, पण्डितजीहरू, गुरुजीहरू, बडा गुरुजीहरू, उनीहरूको त्यत्रो पल्टन हुने गर्थ्यो भनौँ न। सायद नहेरी त ढोकाबाट कदम बाहिर निकाल्दैनथे। अनि यो किन भन्न सकेनन् कि जुन दिन त्यो घटना भयो त्यो दिन कसैले त्यो पार्टीमा नजानु भनेर भन्न सके? आखिर के भयो? सारा परिवार एउटै चिहान भयो होइन? त्यहाँ गोली चल्छ, घटना घट्छ, अनेकौँको ज्यान जान्छ भनेर उनीहरूले भन्न सके? सकेनन् नि। त्यसैले यो शुभ साइत या शुभ मुहुर्त भन्ने कुरा न जन्म लिँदा हुन्छ न मृत्यु हुँदा नै हुन्छ। कहिले को कहाँ कतिखेर जन्मिन्छ र कतिखेर को कहाँ मर्छ भन्ने कुरा यो सब विधिको विधानमा निर्भर रहने कुरा हो। त्यसैले एउटा कथन नै छ नि कि यो जन्म, मृत्यु र विवाह भन्ने कुरा सबै माथिबाटै लेखेर आएको हुन्छ अरे। नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। त्यसो त हामी यो कार्यक्रमलाई रमाइलो गफको कार्यक्रम भनेर भन्ने गर्छौँ र हाम्रो उद्देश्य पनि कार्यक्रम रमाइलो हुनुपर्छ भन्ने नै हो। त्यसमाथि मेरो विधा भनेको मनोरञ्जनको विधा हो, सिनेमाको विधा हो। तर सिनेमाकै पेरीफेरीमा रहेर सिनेमाकै कलाकर्मीहरूलाई बोलाई बोलाई रमाइलो गफको कार्यक्रम बनाउने कोसिस गर्ने गर्छौँ हामी। तर कहिले कहाँ कतिखेर के आइपर्छ वा के भइदिन्छ भने रमाइलो गफको कार्यक्रमले पनि बहसको रूप लिने गर्छ। अब विगत केही दिन यता तपाईँहरूले पनि अनुभव गरिरहनु भएकै होला, कलाकारहरू आउने यो सोमा राजनीतिक नेताहरूको अखाडा बनिरहेको छ। त्यसो त शास्त्र के भन्छ भने नि, देशे काले च पात्रे च, अर्थात् देश काल परिस्थिति हेरेर आफूलाई त्यही अनुरूप ढाल्नुपर्छ अरे। अब देशको काल र परिस्थिति के छ भने देशमा चुनाव लागेको छ। अनि मैले सिनेमाको कुरा गर्दा भयो त, कलाकारहरूको कुरा गर्दा भयो त? त्यसैले हामीले पनि निर्वाचन अवधिभरिका लागि उही देशे काले च पात्रे च भन्ने मन्त्रलाई आत्मसात गऱ्यौँ र निर्वाचनलाई एउटा अभियान, एउटा उत्सव र एउटा परिवर्तनको अवसर ठानेर हाम्रो पनि यसमा धेर थोर योगदान रहनुपर्छ भन्ने बुझेर कार्यक्रमलाई त्यही अनुरूप ढाल्ने प्रयास गऱ्यौँ। चाहे यही सोमा होस् चाहे रजतपटमा नै किन नहोस्, निर्वाचनका कुरा, मतदाता जागरणका कुराहरूमा हामीले विशेष जोड दिँदै आइरहेका छौँ। अब हामीसँग जम्मा जम्मी 3 दिन मात्रै बाँकी छ र आज फेरि पनि भन्छु, यसपटक देशले जित्नुपर्छ, देश बनाउनेहरूले जित्नुपर्छ है त। मैले अघि कार्यक्रमको सुरुमै साहित्यको कुरा गरेको थिएँ नि, शुभ साहित्यको। त्यो किन गरेको थिएँ भने नि, यतिखेर एकाथरी पण्डितजीहरू, ज्योतिषीहरू यो खग्रास चन्द्रग्रहणलाई लिएर कोकोहोलो मचाइरहेका छन्। यस्तो बेलामा यो हुन्छ त्यो हुन्छ भन्दै आतङ्कित बनाइरहेका छन्। अगाडिका 2 दिन र पछाडिका 2 दिन सुतक पर्छ अरे र यस्तो साहित्यमा यो निर्वाचन हुँदैन र हुनु हुँदैन पनि। ठिक छ, म पनि धर्म मान्ने मान्छे हुँ, शास्त्र मान्ने मान्छे हुँ, त्यसैले म धर्म र शास्त्रको सम्मान गर्छु। तर यसो भन्दै गर्दा म अन्धविश्वासलाई पनि मान्दिनँ। यो ग्रहण भन्ने कुरा यो प्राकृतिक कुरा हो, खगोलीय घटना हो। हेर्नुहोस्, जब चन्द्रमा घुम्दै जाँदा सूर्य र पृथ्वीको बिचमा आइपुग्छ नि, तब चन्द्रमाले सूर्यको प्रकाशलाई छेक्छ, पृथ्वीमा छाया पार्छ, यसलाई सूर्यग्रहण भनिन्छ, होइन त? र जब पृथ्वी सूर्य र चन्द्रमाको बिचमा आइपुग्छ तब पृथ्वीको छाया चन्द्रमामा पर्छ र चन्द्रमा कालो वा गाढा रातो देखिन्छ, यसलाई चन्द्रग्रहण भनिन्छ। अनि यो स्वाभाविक प्रक्रिया हो र यो विज्ञान हो। अब यसको चुनावसँग के को लेना देना भन्नुहोस् त? हो, लेना देना चाहिँ कहाँ छ भने नि, फागुन महिनामा पनि जाडो सकिएको छैन र यो जाडोले गर्दा हिमाली भेगमा हिउँ परिरहेको छ र हिउँ परिरहँदा त्यहाँ निर्वाचन कसरी सम्भव होला? हो, यो चाहिँ लेना देना हो। कहाँबाट सूतकको कुरा ल्याइदिएर चुनाव भाँड्ने कुरा गरेर के गर्न खोजेको कि हाम्रो ज्योतिषीजीहरूले पनि? हेर्नुहोस्, त्यसै पनि चुनाव भन्ने बित्तिकै अर्बौं रुपियाँ खर्च हुन्छ देशको, त्यसमाथि उम्मेदवारहरूको दिनभरिको धपेडी हेर्नुहोस् त, लगानी हेर्नुहोस्, जनताको उत्साह हेर्नुहोस्। आधी उधी मतदाताहरू त आफ्नो गाउँ पुगिसकेको अवस्था छ राजधानीबाट र अन्य सहरहरूबाट, र जाने क्रम जारी छ यतिखेर पनि। तैपनि तपाईँहरू भने खग्रास र सूतकको कुरा गरेर चुनाव भाँड्ने कुरा गर्दै हुनुहुन्छ, जनता भाँड्ने कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने अहिले मध्यपूर्वमा जुन युद्ध छेडिएको छ नि, त्यसले गर्दा खाडी मुलुकहरू नराम्ररी चपेटामा परेका छन्। हाम्रा असङ्ख्य दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, उनीहरूको कुशलताको कुरा छ, उनीहरूको स्वास्थ्यको कुरा छ, एयरपोर्टमा अलपत्र परेर बसेका यात्रुहरूको कुरा छ, उनीहरूको उद्धारको कुरा छ, उनीहरूको खानपानको व्यवस्थापनको कुरा छ। हो, यतातिर चाहिँ सरकारलाई झकझक्याउने, पार्टीहरूलाई घचघच्याउने अनि मोटिभेसनल कुरा गर्नुहोस् न, अनि पो तपाईँको विधाको इज्जत हुन्छ, तपाईँको इज्जत हुन्छ, होइन? खालि चुनाव हुँदैन, हुनु हुँदैन भनेको छ, भाँडेको छ। हो, यस्ता कुराले गर्दा नै हो देशमा अशान्ति हुने र देश कहिल्यै उँभो नलाग्ने। बरु मतदाताहरूलाई जागरण गराउनुहोस्, मैले गरा जस्तै घरमा सुतेर देश कहिल्यै बन्दैन है भन्नुहोस्, मतदान गर्न जानुहोस् भनेर झकझक्याउनुहोस् र यसपालि पनि देश बनाउनेलाई जिताउनुहोस् भन्दै आह्वान गर्नुहोस्। अनि हेर्नुहोस् त, चुनाव हुन्छ कि हुँदैन, सूतक पर्छ कि पर्दैन, खग्रास ग्रहणले असर पार्छ कि पार्दैन। खैर, आज हामी हाम्रो नियमित स्टुडियो बारदलीबाट प्रस्तुत नभइकन देखिहाल्नुभयो एपी1 को यो स्टुडियोबाट प्रस्तुत भइरहेका छौँ र यहाँबाट प्रस्तुत भइरहँदा हामी हाम्रो नियमित प्रस्तुतिभन्दा अलिक फरक हुन्छ भन्ने यहाँलाई थाहा भएकै कुरा हो। आज पनि हामी चुनावकै पेरिफेरीमा रहेर कुराकानी गरिदिन्छौँ। यसबिचमा एउटा कुराको जानकारी पनि गराइदिइहालौँ कि कतिपय दर्शकहरूले महेश बस्नेतलाई किन ल्याएको, अब तेरो कार्यक्रम हेरिन्न, रेणु दाहाललाई किन बोलाएको, अब तेरो कार्यक्रम बहिष्कार गरिन्छ भन्ने सम्मका प्रतिक्रिया दिइरहनु भएको छ। हेर्नुहोस्, हामीले पनि प्रयास नगरेको पनि होइन, तपाईँहरूले नै खोजेका चाहेका नेताहरूलाई ल्याउनका लागि, तर माने पो। त्यसैले जो तयार हुन्छ, जो मान्छ उसैलाई ल्याउँ हामीले, यसमा हामीले के बिरायौँ? रेणु दाहाललाई ल्याउने बित्तिकै यो माओवादी रहेछ, महेश बस्नेतलाई ल्याउने बित्तिकै यो एमाले रहेछ, अनि राजेन्द्र लिङ्गदेनलाई ल्याउने बित्तिकै यो राजावादी रहेछ भन्ने नठान्नुहोस्। हामी त जो उपलब्ध छ उसैलाई ल्याउने हो, तपाईँहरूका प्रश्न गरिदिने माध्यम मात्रै बनिदिने हो हामी, होइन त? जे होस्, आज पनि हामीले दुई उम्मेदवारहरूलाई यहाँ बोलाएका छौँ। एकजना उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ। यसै गरी अर्का काठमाडौँ क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। हजुर, आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसी र स्वतन्त्र उम्मेदवार कमल कोइरालालाई यहाँ बोलाएका छौँ।
यी हुन् सुनिल केसी। यतिखेर यी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका छन्। यसअघि सुनिल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग आबद्ध थिए र बागमती प्रदेशका प्रदेश सभा सदस्य थिए। प्रदेश सभा सदस्य रहँदै गर्दा सुनिलले काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहका कार्ययोजनाहरूमा अग्रपंक्तिमा रहेर बालेनलाई सघाउँदै आएका थिए। यसर्थ सुनिल बालेन निकट मानिन्छन् र बालेनकै कोटाबाट यिनले रासोपाका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा टिकट पाएको भन्ने चर्चा छ। यो निर्वाचन क्षेत्रबाट यसअघि रासोपाकी सोभिता गौतम निर्वाचित भएकी थिइन्। जे होस्, 43 वर्षीय सुनिल काठमाडौँको बानेश्वर थापा गाउँमा जन्मे, हुर्के र पले बढेका हुन्। तथापि यी यतिखेर भने काठमाडौँ स्थित कोटेश्वरको दीपनगर टोलमा बस्ने गर्छन्। सुनिल विभिन्न सामाजिक संघ संस्थाहरूमा आबद्ध पनि छन् र आफ्नो क्षेत्रमा यिनले शिक्षा, स्वास्थ्य, खेलकुद र वातावरण संरक्षणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा संलग्न रहँदै बालबालिका तथा युवाहरूको सशक्तिकरणका लागि यिनले विभिन्न प्रशिक्षण र जागरण कार्यक्रमहरू सञ्चालन गर्ने गरेका थिए। कुनै बेला लागु पदार्थको अखडा मानिने कोटेश्वर एयरपोर्टपट्टिको क्षेत्रलाई सरस्वती वाटिकाका रूपमा रूपान्तरण गर्ने काममा यिनको अग्रणी भूमिका रह्यो। यतिखेर यो पार्क सर्वसाधारणका लागि एउटा राम्रो विश्राम स्थल बनेको छ। यस्तै सुनिलले विपन्न र असहाय वर्गका लागि राहत वितरण, स्वास्थ्य शिविर, सरसफाई अभियान र सामुदायिक गतिविधिहरूमा आफ्नो योगदान पुर्याएका छन्। यस्तै यी भने कमल कोइराला हुन्। यतिखेर काठमाडौँ क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेद्वारका रूपमा टोपी चुनाव चिन्ह लिएर निर्वाचनमा होमिएका छन्। यी 29 वर्षीय कमल पेसाले शिक्षक एवं कानुन व्यवसायी हुन् र दुवै पेसालाई यिनले समानान्तर रूपमा अगाडि बढाइरहेका छन्। यसका अलावा यी एउटा कुशल फोटोग्राफर समेत हुन्। यिनले फोटोग्राफी तालिमसँग सम्बन्धित एउटा स्कुल नै चलाएका छन्। यस्तै कमल विभिन्न सङ्घ संस्थाका कानुनी सल्लाहकार समेत रहेका छन्। सार्वजनिक सरोकारका मुद्दाहरूमा निशुल्क कानुनी परामर्शदाताका रूपमा समेत यिनले सेवा पुर्याउँदै आएका छन् र यिनको विशेषता भनेको यी अदालतको मुद्दा लड्ने भन्दा पनि सहजकर्ता र मेलमिलापकर्ताका रूपमा बढी चिनिन्छन्। जेउस कमल सिन्धुलीको दुम्जा भन्ने गाउँमा जन्मिएका हुन्, तथापि यिनको लालन पालन र पठन पाठन भने मोरङको विराटनगरमा भएको हो रे। यसर्थ यी विराटनगरमै हुर्के, पले र बढेका हुन्। उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आएपछि भने यी काठमाडौँकै स्थायी बासिन्दा बन्न पुगे र यतिखेर यिनको स्थायी वासस्थान भने काठमाडौँको बबरमल थापाथलीमा छ। जेहोस्, आज हामी यिनै दुई उम्मेद्वार सुनिल केसी र कमल कोइरालासँग निर्वाचनका सन्दर्भमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, दुवै उम्मेद्वारलाई स्वागत गरौँ।
आउनुहोस्, दुवैजना उम्मेदवारहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला म सुनिलजीबाटै जान चाहेँ, के छ माहौल, के छ अहिले?
हामी अहिले विभिन्न ठाउँमा घरदैलो गरिरहेका छौँ। म आफै पनि विगत धेरै लामो समयदेखिबाट ग्राउन्डमा जनतासँग निरन्तर काम गर्ने भएको भएर र अहिले रासपाको देशभरिको एउटा लहर, जनताको माया, आशीर्वाद, साथ र म आफै पनि कर्मलाई निरन्तर सडकमै बसेर काम गरिरहेको भएर हरेक ठाउँमा जाँदाखेरि जनताले घन्टी बजाएर स्वागत गरिरहनु भएको छ, घर घरबाट घन्टी बजाएर स्वागत गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, माया गरिरहनु भएको छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने मैले जब काठमाडौँ क्षेत्र नम्बर 2 को टिकट लिएँ भनेर मिडियामा तपाईँहरूको जस्तोमा आयो, त्यो आइसकेपछि चाहिँ मलाई धेरैजना व्यक्तिले फोन गर्नुभयो। मेरो दुईको म त पहिला प्रदेश सांसद हुँ, त्योभन्दा त्यो लिइसकेपछि चाहिँ मलाई चाहिँ लगभग लगभग धेरैजनाको फोन आयो। अनि उहाँहरूले के भन्नुभयो भने अरू उम्मेदवारले त्यो जनता खोजिरहनु भएको छ, हामी जनताले त्यो सुनिलजी तपाईँलाई खोजिरहेको छौँ, यही फरक छ भनेर भन्नुभयो। अनि त्यसरी नै त्यो टिकट लिइसकेपछि हामी घर दैलोमा अगाडि बढ्यौँ। पार्टीको साथीहरूको पनि सबैको सपोर्ट, साथ र सँगसँगै जुन जुन ठाउँमा घर दैलो गर्न गयो उहाँहरू माथिबाट कोही तल आउने, कोही आशीर्वाद दिने, कोही घन्टी बजाएर भव्य स्वागत गर्ने, कोही हामीसँगै सँगसँगै घर दैलो कार्यक्रममा हिँड्ने, धेरै ठुलो माया, साथ, आशीर्वाद पाएको छु। यो हुन्छ भनेर सोचेको पनि थिइनँ, तर हिजो विगत राम्रो कर्म गरेको कारणले गर्दाखेरि 3 वर्षसम्म सडकमा जनतासँग जहिले पनि काम गरिरहेको कारणले गर्दाखेरि, त्योभन्दा अगाडि पनि म कुनै भातृ सङ्गठन र विद्यार्थी सङ्गठनबाट आएको थिइनँ, त्यतिखेर पनि प्रदेशमा एकैचोटि लडेको थिएँ र सँगसँगै त्यो कर्मलाई जनताले मन पराएर धेरै ठुलो साथ, धेरै माया, आशीर्वाद दिनुभएको छ।
कमल, यहाँको हकमा चाहिँ के छ त?
म भदौको 28 गते जब मैले चुनाव उठ्छु भनेर घोषणा गरेँ, त्यस यता म जनतासँग अथवा मतदातासँग निरन्तर घर दैलोमा अथवा इन्टरेक्सनमा छु। म हिजो पनि यही क्षेत्रमा काम गरिरहेको, यहाँका नदीनाला, यहाँका सम्पदा, यहाँको विद्यालय, यस्तै छेउछाउका कुराहरू अथवा यस क्षेत्रसँग जोडिएका कुराहरू, मूलत न्याय र कानुनको वरिपरि रहेर काम गरिरहेको भएर मलाई अलिकति सजिलो भयो उहाँहरूसँग इन्टरेक्सन गर्नलाई। र अहिले यो जुन प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ, यस निर्वाचनले जो प्रतिनिधि भएर छानिएर जान्छ उसले के काम गर्ने? कानुन बनाउने, नीति निर्माण गर्ने, सरकारलाई खबरदारी गर्ने हो। यो काम त मैले गरिरहेको थिएँ। मैले हिजो कानुनी लडाइँ अदालतमा लडिरहेको थिएँ। त्यही कुरा मेरो मतदाताज्यूहरूले विगतमा देखिरहनु भएको रहेछ, बुझिरहनु भएको रहेछ र मलाई
तर एउटा कुरा बिचमा मैले रोकेँ, जस्तै यो यी यावत काममा गरिरहेको थिएँ भन्दै गर्दा अनि गरिरहनु भएकै थियो, फेरि केले चाहिँ तान्यो क्या तपाईँलाई
हो त्यो जोड ठ्याक्कै आउँदै थिएँ, हजुरको प्रश्न उठ्यो, गरिरहेको थिएँ र गर्दै जाने क्रममा हाम्रा गुनासाहरू कहाँ थिए भने कानुन र नीतिको कमजोरी अथवा कमी कमजोरी अथवा अभावले पूर्णता पाएको थिएन, पाउन सकेको थिएन। हो, अब म उठ्नुपर्ने कहाँ आयो त भनेदेखि त्यसलाई पूर्णता दिनलाई मैले कानुन जानेको छु, मैले कानुन बुझेको छु, मेरो विशेषज्ञता अथवा दक्षता त्यसमा छ भनेर भएन, त्यसलाई एक्जिक्युसन गर्नु पर्यो। म मरेर जाँदा खरानी भएर जाने मेरो विशेषज्ञता अब म जिउँदै रहँदा त्यो उपभोग हुन सकोस् भनेर म उम्मेदवारी दिन आएको। त्यही कुरा मैले मेरो मतदाताज्यूलाई बुझाइरहेको छु, उहाँहरूले शुभेच्छा त्यही अनुसारले दिनुभएको छ।
यस्तो छ, उहाँको त माहौल देखिरहेछ होइन, सामाजिक सञ्जाल जता हेऱ्यो जे हेऱ्यो घन्टी मात्रै देखिरहेको छौँ हामीले होइन। तपाईँको सुनसान देख्छु नि म, माहौल कस्तो छ भने क्या मैले तपाईँको।
सुनसान भन्दा पनि हामीले कसरी बुझ्नुपर्छ भने मतदाताले मुद्दा बुझ्नु भएको छ कि छैन त्यहाँ हेर्नुपर्छ। मेरो मतदातासँग प्रत्यक्ष सन्दर्भ संवाद भएको छ। दैनिक हरेक दिन प्रत्येक व्यक्तिसँग म प्रत्यक्ष संवादमा छु, मुद्दा बुझाइरहेको छु, उहाँहरूको गुनासो सुनिरहेको छु, उहाँहरूको आशा अपेक्षा र भरोसा सुनिरहेको छु। त्यसैले गर्दा म माहौलसँग एकदम ढुक्क छु र म सन्तुष्ट पनि छु।
हस्, फेरि आउँछु म सुनिलजी।
हजुर,
जस्तो कि अघि तपाईँले माहौल एकदमै राम्रो छ, त्यो तपाईँले नभने पनि देखिन्छ होइन, जताततै लहर छ। तर भन्नेहरूले, कुरा काट्नेहरूले केमा चाहिँ कुरा काटिरहेका छन् भने गुगल र भूगोल दुईटा कुरा गरिरहेछन्। गुगलमा देखिन्छ, भूगोलमा छैन। यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि जति भिड तपाईँको पछि, तपाईँका नेताका पछि, तपाईँको सभापतिको पछि जसरी देखिन्छ, जुन आमसभाहरूमा भिड देखिन्छ नि, त्यो भिड वास्तवमा मतदातामा परिणत हुन्छ त, भोटमा परिणत हुन्छ त भन्ने प्रश्न हो क्या त्यो।
तपाईँलाई एउटा कुरा के भनौँ भने राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। हामीले विगत पनि त्यसरी बितायौँ। मैले अघि हजुरलाई सुरुमा पनि भनेको थिएँ, हामी ग्राउन्डमा हामी बोलेर मात्र होइन, गरेर प्रमाणित गरेर धेरै कामहरू अगाडि बढ्दै र जनतासँग हातेमालो गर्दै हिँडेका हौँ। जनताको भावना के छ, जनताले के खोजिरहनु भएको छ, जनताको सोच के छ, जनता के कारणले गर्दाखेरि आइरहनु भएको छ भन्ने कुराहरू प्रष्ट जो जोसँग सङ्गत गरेको छ उसलाई धेरै थाहा हुन्छ। मैले हजुरसँग सङ्गत गरेँ भने हजुरको बानी धेरै कुराहरू मलाई थाहा हुन्छ र मसँग सङ्गत हजुरले गर्नुभयो भने हजुरको बानी धेरै थाहा हुन्छ। स्वस्फूर्त रूपमा पूर्वदेखिबाट पश्चिमसम्म आज हामीले विभिन्न ठाउँमा घर दैलो गरिरहँदा मानिसहरूलाई 2 दिन 3 दिन वडाबाट आएर सदरमुकाममा आफ्नै खर्चमा बसेर आशीर्वाद दिएर, माया दिएर, हौसला दिएर, त्यो भिड मात्र होइन, त्यो माया हो। त्यो घन्टीमा मैले अघि पनि भने, घन्टीको अहिले लहर, त्यसपछि अहिलेको माहौल हेर्दा अधिकांश मान्छेले के भन्नुहुन्छ, 21 गते होइन, चुनाव त 21 गतेभन्दा अगाडि आइदिएको भए हुन्थ्यो, हामी मत हाल्नको लागि त्यति आतुर छौँ भनेर उहाँहरूबाटै हामीले धेरै कुराहरू सुनेका छौँ। र मत हाल्ने मान्छेले कस्तो भावना प्रकट गर्छ, कस्तो कुराहरू राख्छ, जो मान्छेले खुल्ला हृदयले घर घरबाट घन्टी बजाइरहेको छ, तल ओर्लेर दौडेर हस्याङ फस्याङ गर्दै आएर आशीर्वाद दिइरहेको छ, माया दिइरहेको छ, देश विदेशबाट हजुरले देख्न सक्नुहुन्छ, त्यो त मैले बोल्नु पर्दैन, सुटकेसभरि फोटोहरू राखेर आइरहेको छ, देश विदेशबाट आफ्नो परिवारलाई फोन गरिरहनु भएको छ, आफ्नो घर फ्यामिली छिमेकी साथी इष्टमित्र सबैलाई फोन गरिरहनु भएको छ। मलाई व्यक्तिगत भन्नुहुन्छ भने सुनिलजी तपाईँलाई भोट हाल्नको लागि त टिकट हेर्नुहोस् त काटेर पठायो भनेर देखाइरहनु भएको छ। भनेपछि अहिले साँच्चीकै त्यो कुरा हामीले आँखाले प्रष्ट देखेका छैनौँ र आँखाले देखेको भन्दा ठुलो प्रमाण त अरू केही पनि हुँदैन होला, अरूले भनेर होइन। अहिले चाहिँ लगभग लगभग हामी धेरै ठाउँमा पुग्यौँ, बुझ्यौँ र हेऱ्यौँ र हामीले एक आपसमा दुःख सुखको कुरा पनि गऱ्यौँ। हेर्दाखेरि चाहिँ लगभग लगभग हामी त्यो दुई तिहाईको मतसहित अगाडि आउँछौँ भन्ने निश्चित छ।
यस्तो छ क्या, जस्तै तपाईँको बारेमा एउटा आरोप पनि छ र विगतको इतिहास हेर्दाखेरि पनि तपाईँको जुन क्षेत्रबाट उठ्नुभएको छ, काठमाडौँ क्षेत्र नम्बर 2, त्यहाँ पहिला पनि तपाईँकै पार्टीको सिट हो त्यो, यसर्थ तपाईँ ढुक्क हुनुहुन्छ होला। तर धेरैले उहाँले यहाँ कामै गर्नु भएन, त्यो पार्टीलाई फेरि जिताइयो भने कसरी हाम्रो यहाँ यो क्षेत्रको विकास होला भन्ने पनि आरोप छ एउटा। अर्को चाहिँ तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो, जुन पार्टीबाट चाहिँ तपाईँ प्रदेश सांसद हुनुभएको थियो, अहिले पार्टी चेन्ज गर्नुभयो, जता के भन्छ नि एउटा नेपालीमा उखान होइन, हो त्यही उखान लागू गर्दै यहाँको बारेमा कुरा काटिन्छ।
कुरा काट्नेले कसरी काट्नुहुन्छ त्यो उहाँहरूलाई छोडिदिउँ, म त्यो कुरा काट्नेमा पर्दिनँ, म अरूलाई गलत भन्दै अरूलाई नराम्रो शब्द बोल्दै पनि हिँड्दिनँ। सबभन्दा ठुलो कुरो पहिलो भनेको देश हुन्छ। एउटा कुरा म दुई क प्रदेशमा पनि अघि हजुरलाई मैले सुरुमा पनि अवगत गराएको थिएँ, म हिजोको दिनमा पनि कुनै पनि विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट आएको थिइनँ। राजनीति भनेको बिल्कुल सेवा हो। जसले राम्रो काम गर्छ, हरेक पार्टीमा राम्रा मानिसहरू हुनुहुन्छ, हरेक पार्टीमा ती राम्रा मानिसहरूलाई ती सम्मान गर्नुपर्छ है, राम्रो मानिसहरूको त्यो खुलेर प्रशंसा गर्नुपर्छ है, खुलेर सपोर्ट र साथ दिनुपर्छ। ती हरेक पार्टीमा राम्रा मानिसहरू पनि त हुनुहुन्छ।
हामी त त्यो संस्कारबाट आएका हो नि, बुवा आमाले त हामीलाई त्यो शिक्षा दिएको हो नि, गुरुले त हामीलाई त्यो पढाएको हो नि। अब राम्रो काम गरिरहेको पनि त्यो नराम्रै भन्ने हो भने त हिजोको र हामीमा के फरक हो? नम्बर एक एउटा कुरा, म 2 क प्रदेशमा सांसदमा हुँदाखेरि पनि, तपाईँ पनि त्यही क्षेत्रमा बसोबास गर्नुहुन्छ, म 2 कमा हुँदाखेरि पनि काठमाडौँ महानगरपालिकाको नेतृत्व स्थानीय तहमा चुनाव उठ्दाखेरि पनि सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएर एउटा भूमिका मेरो पनि थियो। यत्तिको मानिसले काठमाडौँमा अगाडि बढ्यो भने कमसेकम काठमाडौँको मुहार चाहिँ चेन्ज हुन्छ भनेर त्यतिखेर पनि थिएँ। चुनाव उठे, जिते। मेरो जित्नुको कारण के थियो होला त? हिजो मैले कर्म गरेको थिएँ, मैले कसैलाई पनि भेदभाव गरेको थिइनँ, सबैलाई सम्मानजनक हेरेको थिएँ, म जसको दुःखमा पनि उपस्थित भएको थिएँ, जसको पनि आवाज बनिरहेको थिएँ, हरेक समस्यामा सम्बन्धित निकायमा जनताको समस्या लिएर सम्बन्धित निकायलाई झस्काइरहेको थिएँ। र मैले स्ट्याटस पनि फेसबुकमा के लेख्थेँ भने जहाँ समस्या पर्छ सुनिल केसीलाई फोन गर्नु होला। मैले त्यहाँ कुनै पार्टी छुट्याएको हुँदैन थिएँ। अनि त्यो मलाई फोन आइसकेपछि के गर्थेँ, कुनै अब महानगरपालिकासँग जोडिएको विषय हुनसक्छ, कुनै सडक विभागसँग जोडिएको विषय हुनसक्छ, कुनै मेलम्ची पानीसँग जोडिएको विषय हुनसक्छ। अहिले जडीबुटीबाट चाहिँ तपाईँको पेप्सी कोला हुँदै मूलपानीतिर मेलम्चीको पानीको पाइप विस्तार गरिएको छैन, पानीको सबैभन्दा ठुलो समस्या छ त्यो लाइनमा। शङ्खरापुरका समस्याहरू अहिले हामी कुरा गर्दै गइसकेपछि अगाडि बढौँला, त्यहाँ कृषकका कृषिका कुराहरूदेखि लिएर विभिन्न कुरा छ। मैले अहिले 2 नम्बर क्षेत्रबाट 2 क छोडेको छु र 2 ख पनि सँगै जोडेर लिएर आएको छु। अझ धेरै विकास गर्छु, अझ धेरै आवाज उठाउँछु, अझ जनताको समस्यामा उपस्थिति हुन्छु भन्नु के गलत हो र? मैले के कर्म गर्नु गलत हो र? पार्टीभन्दा माथि देश होइन र? मैले टिकट लिँदाखेरि, मैले जब राजसभाको 2 नम्बर क्षेत्रको टिकट लिएँ, अहिले पो तपाईँहरूको मिडियामा पूर्वदेखिबाट पश्चिमको माहौल यो क्रिएट भएको अहिले देखिरहेको छ। 2 कको टिकट लिँदा त हामी टिकट लिने लाइनमा थियौँ, त्यतिखेर त यो थिएन। म त काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन शाहसँग धेरै नजिक भएर 1 to 1 यहाँका समस्याहरू भनेर अगाडि बढेको। यो यत्तिको मानिस आयो भने साँच्चीकै काठमाडौँको मुहार चेन्ज भयो भने हिजो 200 रोपनीभन्दा बढ्ता जग्गा फिर्ता लिएर आयो, तपाईँलाई थाहा छ।
तपाईँ बालेन शाहको मान्छे कि राजेन्द्र लिङ्गदेनको मान्छे?
मैले तपाईँलाई एउटा कुरा के भने अघि सुरुमा नि भनेको थिएँ, हामीले जसले राम्रो कर्म गर्छ, जसले राम्रो काम गर्छ,
भनेपछि योभन्दा अघि चाहिँ
मैले त मेरो फेसबुक पल्टाएर, सुनिल केसी फेसबुक पल्टाएर हेर्नुभयो भने हजुर मसँगै फेसबुकमै हुनुहुन्छ, म हजुरको मिडिया मार्फत आम श्रोतालाई पनि भन्न चाहन्छु, मैले जीवनमा पार्टीको कहिले पनि हालिनँ। किन? मलाई जनताले जिताएर पठाइसकेपछि मलाई हरेक जनताले भोट दिएको, हरेक पार्टीका मानिसले भोट दिएको, म स्वतन्त्र। जसरी त्यो तपाईँको ती मैले त मेरै पार्टी मात्र ठिक, मेरै पार्टीको लागि मात्र गर्नुपर्छ भन्दाखेरि आज देशको अवस्था यो भएको हो नि त। पार्टीभन्दा माथि देश हुन्छ। म देश र जनताको लागि काम गरिरहेको छु, जहाँ बसेर पनि मैले देश र जनताको लागि सेवा गर्न सकेँ भने त्यो सबैभन्दा ठुलो धर्म होइन र?
जस्तै तपाईँलाई यतिखेर मैले रवि लामिछाने कि राजेन्द्र लिङ्गदेन भन्यो भने रवि लामिछाने।
रवि लामिछाने,
तपाईँलाई ठिक एक वर्ष अगाडिको कुरा मैले सोधेको भए के भन्नुहुन्थ्यो?
तपाईँलाई एउटा कुरा भनौँ, मैले अब त्यतिखेर तपाईँले के सोध्नुहुन्थ्यो र यो क्वेसन होइन नि, यो क्वेसन आउँथ्यो आउँथेन, अब तपाईँले मलाई अन्तर्वार्तामा बोलाउनु पनि भएको थिएन।
यही सोध्थेँ, यही सोध्थेँ।
तपाईँलाई म एउटा कुरा, अर्को एउटा कुरा जोड्न चाहन्छु। म एउटा पार्टीमा एउटा दलमा हुँदाखेरि पनि अर्को पार्टीको मानिसलाई लिएर आएर माननीय चन्द्र भण्डारी, हामीले कोअर्डिनेसन गरेर त्यो फोटो पनि मैले हालेको छु। होटेल A1मा 500-700 जना मान्छे राखेर दाईको बुवाको नामबाट पुरस्कृत थियो, त्यो हामीले पुरस्कार उहाँलाई दिएको सम्मान दियो, उहाँले यो वन हस्टल किर्तिपुरलाई दिनुभयो। म चाहिँ कस्तो हो भने अरू पार्टीमा भएका मानिसलाई पनि सम्मान गर्नुपर्छ भनेर सम्मान गरेको मानिस हो।
त्यही त, एक वर्ष अगाडि मैले यसै गरी तपाईँलाई धर्म सङ्कटमा सोधेको थिएँ भने के भन्नुहुन्थ्यो?
सुन्नु, तपाईँलाई मैले भने एक वर्ष अगाडि होइन, एक वर्ष अगाडि त एक वर्ष अगाडि मात्र होइन, एक वर्ष अगाडि भन्दा स्थानीय तहको चुनाव हुँदाखेरि पनि म मेयर बालेन शाहलाई त्यो सपोर्ट साथ लिएर हिँडेको मानिस हुँ, यतिको जिताएर पठाएर हिँडेको मानिस हुँ, बुझ्नु भएन?
मैले बालेन शाह भनेको छैन यहाँ। त्यही त, मैले बालेन शाह भनिनँ नि, मैले रवि लामिछाने कि राजेन्द्र लिङ्गदेन भनेका एक वर्ष अगाडि यदि सोधेको भए के भन्नुहुन्थ्यो?
होइन, तपाईँले अब एक वर्ष अगाडिको कुरा के आउँथ्यो, कस्तो आउँथ्यो, त्यो एउटा कुरा भयो। मैले रविजीको हकमा पनि अघि हामी धेरै ठाउँमा जोडिएका पनि छौँ, पुगेका पनि छौँ। हिजोको उहाँ त्यहाँ हुँदाखेरि म चितवन पुगेको छु, न्युज 24मा उहाँले कार्यक्रम चलाउँदाखेरि त्यहीँ उपस्थिति भएको छु, हातेमालो गरेको छु, होइन? हामीले कर्मको आधारमा मान्छेलाई छुट्याउने हो, कर्मको आधारमा मान्छेलाई साथ दिने हो। मैले तपाईँलाई अघि पनि सुरुमा भने, मलाई एउटा आरोप त्यतिखेर पनि लाग्यो, सुनिलजी यो पार्टीमा हुनुहुन्छ तर तपाईँले सम्मानको लागि त्यो सिफारिस कसलाई गरिरहनु भएको छ भने माननीय चन्द्र भण्डारीलाई गरिरहनु भएको छ। 10 जनालाई सन्तुष्टि हुन सक्नु भएन होला, 490 जना त्यहाँ आउनुभएको थियो, मसँग सन्तुष्टि हुनुभयो क्या।
ठिक छ, एक वर्ष अगाडिको मैले धर्म सङ्कट सोद्धाखेरि तपाईँ अहिले जवाफ दिन चाहनु भएन। यतिखेर तपाईँले राजेन्द्र लिङ्गदेन कि रवि लामिछाने भन्दाखेरि रवि लामिछाने छानिरहनु भएको छ, होइन त? अहिले यसैको परिपूरक एउटा रवि लामिछाने कि बालेन शाह छान्नु पऱ्यो भने
तपाईँले अब म दुवैजनालाई उत्तिकै सम्मान गर्छु, होइन?
त्यो
छान्न पाउनुपर्छ भने तपाईँले चाहिँ कस्तो भने 12 आमामा को छान्नुहुन्छ भने जस्तो कुरा भयो क्या। यो 12 आमा छान्नलाई साह्रै नै गाह्रो हुन्छ।
होइन, मैले तपाईँलाई प्रति प्रश्न गरेँ, बा छान्नुहुन्छ कि आमा छान्नुहुन्छ भनेर प्रश्न गरेँ भने उहाँ हाम्रो पार्टीको सभापति एउटा लिड गरिरहनु भएको छ।
तथापि छान्नु पर्यो भने चाहिँ
म काठमाडौँ नेतृत्वसँग जोडिएर काम गरेको,
होइन, खालि तपाईँको मनस्थिति बुझ्न खोजेको मैले,
उहाँसँगसँगै म जोडिएर पनि गएको। यो चाहिँ कस्तो हुन्छ भने पार्टीमाथि तपाईँको हामीले सम्मानजनक, उहाँ मात्र होइन, अहिले पार्टीमा हामीसँग जो घर दैलो गरिरहनु भएको छ उहाँहरूले दिनरात नभनिकन ती आफू खटिरहनु भएको छ। म उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु समग्रमा, होइन?
त्यो त छान्नु पर्दाखेरि।
छान्नु बाह्र आमा छान्ने भन्ने कुरा हुन्छ यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ समग्रमा हामीले यतिखेर यो निर्वाचनको अगाडि समग्रमा मलाई दुवैजनाको त्यत्तिकै माया छ, त्यत्तिकै साथ छ, त्यत्तिकै सपोर्ट छ भनिसकेपछि यो ती 12 आमामा तपाईँले को छान्नुहुन्छ भने जस्तो कुरा हुन्छ। हामीले त्यो प्रसङ्ग त्यतातिर भन्दा पनि समग्रमा यो अहिले देश बनाउने अभियानमा हामी जोडिएको भएर र समग्रमा सबैजना हामी जोडिएर अगाडि बढ्दैछौँ।
ल अघि ठिक छ, तपाईँसँग फेरि आउँछु यता कमलजीसँग। कमलजी, चुनौती कतिको छ तपाईँलाई?
चुनौती धेरै कुरामा छ, किनभने एक्लो छु, देखिँदा दलबल देखिँदैन, भिडभाड देखिँदैन, मलाई त्यो प्रकृतिबाट खादा माला फुलका गुच्छा देखिँदैनन्, अबिर केसरी देखिँदैनन्। तर आनन्दको कुरा के छ भने म मनमा बसेको छु, म मुद्दा बुझाइरहेको छु। त्यसैले एउटा त्यो दलबल नहुँदा त्यो भिडको चुनौती हुँदैन, दोस्रो चुनौती छ, दोस्रो आर्थिक चुनौती हुन्छ, तेस्रो सङ्गठनात्मक हिसाबले मान्छेमा हाम्रो परिकल्पना चाहिँ कस्तो छ भनेदेखि चुनावमा उठ्ने भनेको सङ्गठन भएकोले मात्रै हो भन्ने किसिमको जुन मानसिकताबाट हामी पहिलेदेखि एउटा प्रिकन्सेप्ट मेन्टालिटी बोकेर हिँडेका छौँ नि, हो त्यसले गर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि तपाईँ त पार्टीबाट आएको भए हुन्थ्यो भन्ने हुन्छ, तर सुन्दै जाँदा बुझ्दै जाँदा तपाईँ ठिक हुनुहुँदो रहेछ भन्नेसम्म पुग्नु भएको छ। त्यसैले गर्दाखेरि सुरुमा चाहिँ चुनौती देखिन्छ, तर काम गर्दै जाँदाखेरि त्यसले एउटा सामान्य अवस्था चाहिँ लिएको छ।
यस्तो त होइन नि, जस्तो कि अब रासोपाको यस्तो माहौल भइरहँदा देखिरहँदाखेरि चाहिँ तपाईँ पनि टिकट लिन जानुभएको, रासोपालाई टिकट नदिएर चाहिँ स्वतन्त्र उम्मेदवार दिनुभएको त होइन होला नि।
होइन, माहौलको हेर्नुहोस्, मुख्य कुरा हामीले कस्तो बुझ्नुपर्छ भनेदेखि माहौल जता पनि हुनसक्छ, जसको तर्फ पनि हुनसक्छ, देखिने माहौल एउटा हुनसक्छ, परिणाम अर्को आउन सक्छ। त्यसैले माहौलभन्दा पनि हामीले चाहिँ नि म केमा विश्वास गर्छु भने नीति र नैतिकता। मेरो नीति र नैतिकताभन्दा माथि जित हुँदैन। हेर्नुहोस्, म जित त्यस अर्थमा जित मान्दछु जतिखेर म नीति र नैतिकतामा ठिक छु। त्यसैले अब जस्तो मैले हजुर धेरै संस्कृतको श्लोक भनिराख्नुहुन्छ, म गीताको पनि पढ्छु। जस्तो गीताको पहिलो श्लोकमै धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। हे सञ्जय, धर्मक्षेत्र कुरुक्षेत्रमा उपस्थित भएका मेरा र पाण्डुका पुत्रले के गरे? प्रश्न थियो, सामान्य प्रश्न थियो, भिड दुवैतर्फ थियो। हेर्नुहोस् है, भिड दुवैतर्फ थियो, तर त्यसले बुझाउन खोजेको मुख्य एजेन्डा के थियो भने
के त भिडले चाहिँ निर्णय दिन सक्दैन?
भिडले निर्णय दिन सक्दैन होइन, निर्णय त मतदाताले दिने हो, मतबाट दिने हो।
भिड अनि त्यो भिड चाहिँ मतदाता होइन?
त्यो भिड सबै मतदाता नहुन सक्छ नि हजुर।
के भन्नुहुन्छ त उहाँको कुरामा सुनिलजी?
म डिबेट गर्ने भन्दा पनि अहिलेको 21औं शताब्दीमा मान्छेको भावना के छ, सोच के छ र कसरी स्वस्फूर्त रूपमा ती मानिसहरू आइरहनु भएको छ, हामीसँग जोडिरहनु भएको छ भन्ने कुरामाथि हामी दैनिक घर दैलो गर्दाखेरि त्यो कुराहरू देखिरहन्छौँ। भोट हाल्ने हुनुहुन्छ कि हुनुहुन्न, अथवा हामीलाई साँच्चीकै समर्थन गर्ने हुनुहुन्छ कि हुनुहुन्न, साँच्चीकै जो आफ्नो पेसा छोडेर, आफ्नो घर छोडेर, आफ्नो व्यक्तिगत टाइम छोडेर जो मान्छे अहिले हामीसँग त्यो निस्वार्थ भावनाका साथ हिँडिरहनु भएको छ, त्यसले एउटा कुरा प्रष्ट गर्छ। त्यति चाहिँ हामीले पनि बुझेका छौँ, होइन? जो मान्छे एउटा वडाबाट सदरमुकाम पश्चिममा हेर्नुहोस्, पूर्वमा हेर्नुहोस्, एउटा ठाउँबाट 2 दिन 3 दिन लगाएर आएर आशीर्वाद दिइरहेको छ, माया दिइरहेको छ, साथ दिइरहेको छ, हौसला दिइरहेको छ, भोलिन्टियर बनेर ती त्यसमा सँगसँगै मिसिएर हिँडिरहेको छ भन्ने कुरा त्यो त सबैभन्दा ठुलो उदाहरण होइन र? त्यो त मैले बोलिरहनुपर्छ जस्तो लाग्दैन पक्कै पनि। जो स्वस्फूर्त आउँछ नि, जसको त्यो कुनै पनि कसैसँग स्वार्थ छैन, कमसेकम घन्टी अगाडि बढ्नुपर्छ। अघि पनि मैले सुरुमा भने चुनाव 21 गते होइन, 21 गतेभन्दा अगाडि आउनुपर्छ। ज्योति तपाईँको टिकट बाहिरबाट काटेर आफैले सुनिलजी तपाईँलाई भोट हाल्नको लागि चाहिँ हामी आउँदैछौँ, त्यो माया होइन र, त्यो सम्मान होइन र? मलाई किन पठाइरहनु पर्थ्यो भन्नुहोस् त? अहिले हामीसँग घर दैलो गर्दाखेरि ती तपाईँका सयौँ मानिसहरू सबैजना आफ्नो व्यवसायमा सानातिना भए पनि आफ्नो काम व्यापार सबै कुरा गरिरहनु भएको छ। टाइम मिलाएर भए पनि घर दैलो कार्यक्रममा आइरहनु भएको छ। त्यो ठुलो कुरा होइन र, त्यो माया होइन र, सपोर्ट होइन र, त्यो हामीलाई नै अगाडि बढाउनु।
त्यो मत हो कि होइन? उहाँको प्रश्न चाहिँ के हो भने त्यो मत हो कि होइन त मेन चाहिँ त्यो दान हुन्छ कि हुँदैन त्यो मत?
त्यही त भन्दैछु त, उहाँ नेपाली हुनुहुन्छ। उहाँहरू के भनिरहनु भएको छ भने मत चाहिँ 21 गते होइन, 21 गतेभन्दा अगाडि आयो हुन्थ्यो, हामी हाल्नलाई तयार छौँ भनेपछि अब त्यहीँबाट बुझ्नुहोस् न तपाईँले त्यो मत हो कि होइन भन्ने कुरा त प्रष्ट त्यहाँबाट हुन्छ नि।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 2 मा सुनिल केसीको जित निश्चित छ, यसरी बुझौँ।
निश्चित छ, निश्चित छ।
तपाईँको पार्टीले देशभरिबाट कति सिट ल्याउला प्रत्यक्षमा?
हामी बहुमत त मजाले आउँछ, त्योभन्दा माथि जान सक्छौँ।
ए कमलजी, तपाईँको स्थितिमा के हुन्छ? जित के छ तपाईँको?
जित त म दुई किसिमको जितमा छु, एउटा सङ्ख्याको जितमा छु, अर्को एक मत पनि मलाई विश्वास गरेर आउँदाखेरि त्यो मेरो जित हुनेछ। त्यसैले आज मैले जित र हारको कुरा गरिरहँदा के बुझ्नुपर्छ भने जबसम्म मत कास्टेड हुँदैन तबसम्म मैले म जित्छु भनेर त्यो भनिरहँदा कतै अहङ्कार हुने हो कि वा मतदाताको मतमाथिको अपहेलना हुने हो कि मानहानि हुने हो कि। त्यसैले म कर्म गर्छु, कर्म गर्दै जाँदाखेरि मेरो कर्मलाई विश्वास गर्नुहुन्छ, माया दिनुहुन्छ, हौसला दिनुहुन्छ, जित्छु, दिनुहुन्न अर्कोचोटि जित्छु। सामान्य छ यसमा,
भनेपछि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्ने फलको आशा नराख्ने।
सामान्य छ। गर्दै जाँदाखेरि जित हार दुइटै हुनसक्छ, तर जुन हिसाबले एउटा ग्राउन्डले मलाई माया दिएको छ, हौसला दिएको छ, प्रत्यक्ष वान टु वान प्रत्येक घरमा पुगेको छु म, प्रत्येक घरमा पुगेर प्रत्येक घरको व्यक्तिसँग सुभावना लिएको छु, उहाँहरूको आशा लिएको छु, भरोसा लिएको छु। अब मत कसरी आउँछ त्यो उहाँहरूलाई मैले छोडिदिएको छु।
अब तपाईँलाई पनि एउटा धर्म सङ्कट, जस्तै एकछिनको लागि बिर्सिनु, तपाईँ उम्मेदवार होइन, होइन, तपाईँ स्वतन्त्र उम्मेदवार होइन काठमाडौँ क्षेत्र नम्बर 1 को।
हजुर,
तपाईँमा यतिखेर काठमाडौँ क्षेत्र नम्बर 1 मा जसरी उम्मेदवारहरू चर्चामा हुनुहुन्छ नि, केही उम्मेदवारहरू चर्चामा हुनुहुन्छ नि, तीमध्ये दुईजना मध्ये एकजना छान्नु पर्यो यहाँले, रविन्द्र मिश्र कि रन्जु दर्शना?
मैले दुइटै उम्मेदवारलाई छान्न सक्दिनँ, किनभने
अनि मैले भने नि तपाईँ उम्मेदवार हुनुहुन्न, तपाईँले छान्नु पर्यो भने।
होइन, म भोट हाल्दिनँ थिएँ, दुइटै उम्मेदवारलाई भोट हाल्दिनँ थिएँ।
ए
मलाई उहाँहरूले मत माग्न आइरहँदा मैले एकजनाले पछिल्लो 8 वर्षमा दुई पटक हार्दा मैले पछिल्लो 8 वर्षमा यही काम गरेँ भनेर दस्तावेज दिनुहुन्छ भने म उहाँसँग कन्भिन्स हुन्थेँ। अर्को उम्मेदवारले मैले अर्को अघि अर्को कन्स्टिट्युएन्सीमा 600 मत ल्याएको थिएँ, तर म यो कन्स्टिट्युएन्सीमा आउँदाखेरि मैले यो बिचमा चाहिँ यही काम गरेँ जस कारणले गर्दाखेरि म मत पाउन योग्य छु भनेर उहाँले त्यो विश्वास दिनुभएको भए म एज अ मतदाताको रूपमा है, म एज अ मतदाताको रूपमा मत दिन्थेँ। त्यसैले गर्दाखेरि मैले यो दुइटै कुरा नदेखेको कारणले गर्दा म दुवैलाई मत दिन्न थिएँ।
सुनिलजी, अब चुनाव भनेको चाहिँ देखिएको छ अहिले केसम्म देखिएको छ भने त्यसो त निर्वाचन आयोगले त्यसमा प्रतिबन्ध लगाएको छ।
हजुर,
तथापि निर्वाचन नेपालको परिप्रेक्ष्यमा चाहिँ निर्वाचन महँगो हुने गरेको, नेपालको मात्रै होइन विश्वकै परिप्रेक्ष्यमा महँगो हुने गरेको, त्योमाथि यति सानो देश, यति गरिब देशमा पनि निर्वाचनमा चाहिँ नेताहरूले लाखौँ करोडौँ चाहिँ बगाइरहेको परिप्रेक्ष्य थियो, छ, अब भविष्यको त थाहा छैन। यहाँको हकमा कति जति खर्च होला जस्तो देख्नु भएको छ?
म जीवनमा कहिले पनि झुट बोल्दिनँ र झुट बोल्न नपरोस्। म अन टाइम, एउटा टाइमलाई, एउटा आफ्नो बोलीलाई कहिले पनि चुक्न सकभर दिनेवाला छैन। यो कुरामा म एकदम अडिग छु। अहिले हामीसँग घर दैलो गरिरहँदाखेरि मैले अघि सुरुमा पनि हजुरलाई भने, स्वस्फूर्त रूपमा
त्यो त बुझेँ मैले, खर्चको मात्रै भन्नु न।
मैले भन्दैछु तपाईँ, स्वस्फूर्त रूपमा उहाँहरू आइरहनु भएको छ, चियाहरू आफै खाइरहनु भएको छ। अब साधारण गाडीमा माइकिङका कुराहरू होलान्, साधारण तपाईँको प्रचार प्रसार अहिले हाम्रा बाचापत्रहरू बनाउनु पर्ने कुराहरू होलान्, ती साधारण कुरा भाइ हाम्रो खर्च त्यस्तो छैन। मैले पहिला पनि प्रदेश जित्दाखेरि पनि त्यही थियो, म अहिले पनि त्यही छु।
तपाईँ साधारण भन्नुहुन्छ, तर हामीले मिडियामा देख्दाखेरि के देखिरहेको छौँ भने त्यत्रो ठुल्ठुलो स्टेज, त्यत्रो साउन्ड सिस्टम, त्यत्तिका गाडी कुदेका कुदैछन्, तपाईँका नेता प्लेनमा उडेका उडे हुनुहुन्छ।
स्वस्फूर्त रूपमा सबैको सपोर्ट। अब जस्तै मैले हजुरलाई भने, टिकट देखाउनु भयो मलाई, हो, म आफै प्लेनको टिकट काटेर आउनु भएको। म भिडियो एउटा अर्को अपलोड गर्दैछु, 7 जना 8 जना हुँदो रहेछ, वडा नम्बर 32, घर दैलो गर्दाखेरि उहाँहरूसँग भेटेको थिएँ, उहाँहरूले मिडियामा बोल्नु पनि भएको छ। 7-8 जना परिवार आउनुभएको रहेछ भोट हाल्नको लागि। हामी सबै आफै टिकट काटेर आएको छौँ भने त्यो भिडियो सायद म एक दुई दिनमा अपलोड पनि गर्छु होला सायद, अथवा सेयर गर्छु होला। भनेपछि स्वस्फूर्त रूपमा त्यो जनताको सपोर्ट साथ दिएर अगाडि बढिरहनु भएको छ। जो जो हामीसँग हिँडिरहनु भएको छ, चाहे तपाईँले बाइकमा भन्नुहोस्, चाहे तपाईँले गाडीमा भन्नुहोस्, उहाँहरू पनि स्वस्फूर्त रूपमा त्यो आइरहनु भएको हो। पेट्रोल आफ्नै हालेर, गाडी आफ्नै लिएर आएर। हामी त्यो चुनावलाई के हो भने, अब जस्तै म हजुरलाई एउटा कुरा भनौँ, हजुर त झापाकै, म बालेन शाहसँग उहाँसँग धेरै नजिक छु। हजुर झापा पनि पुगेर आउनुभयो। झापा क्षेत्र नम्बर 5 मा मैले धेरै प्रचार प्रसार गरिरहेको पनि देखेको छैन। उहाँ ओर्लिनुहुन्छ, नमस्कार गर्नुहुन्छ, हिँड्नुहुन्छ है। उहाँले एउटा मेसेज देशभरि के दिइरहनु भएको छ भने आम सर्वसाधारणले पनि चुनाव लड्न सक्छ है, खर्च बिना, यो देशको लागि भनेर एउटा झापाबाट मेसेज पनि दिइरहनु भएको छ। सँगसँगै झापाबाट अर्को एउटा मेसेज के दिइरहनु भएको छ भने आम उम्मेदवारहरूलाई, घन्टीका उम्मेदवारहरूलाई, म त झापामा आएर लडेँ भने अरू उम्मेदवारहरूले अब आफ्नो ठाउँमा पनि तपाईँहरू लड्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ है, तपाईँले विजय निकाल्न सक्नुहुन्छ है भनेर एउटा हौसला पनि थपिरहनु भएको छ। हेर्नुहोस् त, झापा त हजुर आफै बसेर हेरेर आउनु भएको हो नि। अहिले बालेन शाहज्यूको त्यस्तो त्यो भव्य त्यस्तो त केही पनि छैन। अब तर यताको कार्यक्रममा विभिन्न ठाउँमा कुनै ठाउँमा आमसभा गर्नुपर्ने होला, कुनै ठाउँमा कोर्ट सभा गर्नुपर्ने होला।
तपाईँको हकमा यसो गरौँ,
साधारण कुरामाथि साथीभाइहरू सबैजना हाम्रा पार्टीका साथीभाइहरू एकजुट भएर त्यसरी ती मिलाउँदै, त्यसरी ती गर्दै, त्यसरी ती सल्लाह दिँदै उहाँहरू अगाडि बढिरहनु भएको छ।
तपाईँको हकमा चाहिँ कति खर्च चाहिँ होला जस्तो लाग्छ क्या यो चुनावमा
कहिले सकिने बेलासम्म कि अहिलेको सकिने बेलासम्म त्यस्तै नढाँटिकन भन्नुपर्दाखेरि 4-5 लाख खर्च होला जम्मा जम्मी
सकिने बेलासम्म जम्मा जम्मी? ए 4-5 लाखमा चुनाव जितिँदो रहेछ।
जित्दो रहेछ। पहिला पनि लगभग काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन शाह काठमाडौँको प्रमुख भइरहँदाखेरि पनि लगभग लगभग त्यही हाराहारीमा सक्नु भएको। अब त्यसमा जनताले कसैले टी सर्ट आफै बनाएर लाउनु भयो, खाना आफैले खानुभयो, चिया आफैले खानुभयो। अहिले हामी कहाँ पनि त्यही हो, बुझ्नुभयो कि भएन?
4-5 लाख।
उम्मेदवारले हामी साँच्चीकै परिवर्तन गर्न आएका मान्छेले अब फेरि हिजोकै परिपाटीबाट अगाडि बढ्ने हो भने त भोलि जनतासँग होइन, भोलि त अर्कोसँग हातेमालो गर्नुपर्ने अवस्था आउँछ। जस्तै मैले अघि हजुरलाई भने दुईका प्रदेशमा पनि त म प्रदेश सांसद एकैचोटि जितेर आएको हो नि त, हजुरलाई त थाहा छ। भनेपछि त्यतिखेर मैले त कोहीसँग नभइकन म जतिखेर पनि ग्राउन्डमा किन भएँ त, किन जनतासँग भएँ? किनभने भ्रष्टाचार मैले पैसा खर्च गरेकै थिइनँ भनेपछि मलाई भ्रष्टाचार गर्नु नै थिएन। भनेपछि मैले जनतालाई जहिले पनि कहिले खोलामा बाढी जाँदाखेरि हनुमन्ती र मनोरमा बाढीको एक महिना त्यो करिडोरमा बसिरहेको थिएँ, कोर्सो चोकबाट हजुर हिँड्नुहुन्छ, लागु औषध खाने अड्डालाई पार्क बनाउन थाले, त्यहीँ बसिरहेको हुन्छु। हजुरको लागि त मेरो एक एकवटा कुराको अपडेट थाहा छ। भनेपछि यो देशमा अब बोलेर होइन, गरेर देखाउनु पर्ने छ। त्यो गर्नको लागि चाहिँ हामीलाई जनताको धेरै ठुलो सपोर्ट र साथ छ।
कमलजी, तपाईँको हकमा चाहिँ खर्च कति जति होला जस्तो लाग्छ?
मैले अपेक्षा गरेको सबैभन्दा सस्तो, सबैभन्दा कम खर्चमा कसैले उम्मेदवारी सकाउँछ र चुनाव सकाउँछ भने त्यो म बन्न चाहन्छु। मैले पहिले घोषणा गरेको छु र त्यही लाइनमा छु अहिलेसम्म। त्यो मैले नोमिनेसनको दिनको 10,000 पनि मेरो आफ्नो होइन, शुभेच्छुकले दिनुभएको थियो र मलाई जहाँसम्म लाग्छ 50,000 पनि कट्दैन, 50,000 पनि कट्दैन, पनि कट्दैन।
जम्मा जम्मी 50,000मा चुनाव जित्ने दाउमा हुनुहुन्छ।
मैले चुनाव जित्नलाई मेरो मुद्दा बुझाउने हजुर, मैले पैसा खर्च गर्ने होइन। किनकि आज मैले पैसा खर्च गरेँ, मैले त्यही भन्छु, तपाईँ त चुनाव चिन्ह क्याप रहेछ, हामीलाई क्याप दिनुभयो, म तपाईँलाई क्याप दिनलाई खर्च गरेँ भने भोलि म त्यो क्याप किनेको पैसा उठाउने कि काम गर्ने, म दिन सक्दिनँ। त्यसैले गर्दा म सबैभन्दा न्यूनतम पैसामा चुनाव सकाउन चाहन्छु। मैले हिजो अस्तिसम्म हेर्दा 1 लाख पनि कटाउँदिनँ भनेको थिएँ, अहिले मलाई लाग्छ 50,000 पनि कट्दैन।
अहिले नि, अहिले अन्यथा नलिनु होला होइन, जस्तै अहिले स्वतन्त्र उम्मेदवारहरू तपाईँ जस्तै जति पनि उठ्नु भएको छ, के भनेर कुरा काटिँदो रहेछ भने नि, थाहा छ जित्दिनँ, किनभने चर्चा अरू अरूकै भइरहेको छ, तथापि मैदानमा होमिनु भएको छ होइन, किन अरे भन्दाखेरि चाहिँ पैसा उठाउन पाइन्छ अरे।
हजुर। ओके।
के भन्नुहुन्छ?
भदौको 27 गते जब निर्वाचन घोषणा भयो मध्यरातमा, यो देशमा सबैभन्दा पहिलो उम्मेदवारी दिने म हो। भदौको 28 गते बिहानको 6:30 बज्दा मैले मध्यरातमा स्ट्याटस लेखेर राखेँ, किनकि त्यो जेन्जी आन्दोलनपछि मेरो घर यहीँ स्टुडियोबाट 1 मिनट पर छ। रातभरि मेरा देशका प्रमुख 3 अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बलिरहँदा म निदाउन सकिनँ। मैले जब निर्वाचनको घोषणा भयो, मेरो देशका ती सन्तानहरू, ती नागरिकहरू ढलेको देख्दा, मरेको देख्दा म निदाउन सकिनँ। जब चुनावको घोषणा भयो, चुनावको घोषणा भएपछि पहिलो उम्मेदवारी मैले दिइरहँदा मैले कसको भोट काट्छु भन्ने अथवा कोसँग पैसा लिन्छु भन्ने अपेक्षा राख्ने, किनकि 40को दशकमा आइसक्दा मैले आजसम्म कुनै दलको, कुनै पार्टीको चाहिँ त्यो झन्डा नउठाएको व्यक्ति म आज कुनै दलसँग वा कसैसँग बार्गेनिङ गरौँला वा पैसा लिउँला भनेर दुई हात जोडेर खान पुग्ने सक्ने कमाइ छ मेरो।
होइन, तपाईँको अहिलेसम्म चन्दा उठाउनु भएको छ कि छैन?
चन्दा भनेर उठाएको छैन, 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 छैन,
क्युआर कोड राख्नु भएको छैन फेसबुकमा? ए, एक पैसा पनि चन्दा लिनु भएको छैन।
होइन, दिनेले आफै पठाउनु भएको छ, तर मैले क्युआर कोड राखेर मलाई पैसा दिनुहोस् भनेर त्यो मागेर चुनाव चाहिँ उठ्ने वा जित्ने कल्चरमा म विश्वास राख्दिनँ।
कति जति पैसा उठाएको छ अहिलेसम्म
25-30 हजार जति छ।
जम्मा जम्मी तपाईँको हकमा चन्दा कतिको आइरहेछ सुनिलजी?
चन्दा भन्दा पनि हाम्रो ती कस्तो भइरहेको छ भने, जस्तै हाम्रो क्याबका कुराहरू, मैले लगाएका ब्याजका कुराहरू, यी साधारण खर्चहरू, जस्तै ती बाचापत्रका कुराहरू, घोषणापत्रका कुराहरू, यो ती आफै शुभचिन्तकहरूले बनाइदिइरहनु भएको छ, आफै नै ल्याएर दिइरहनु भएको छ, आफै नै खुलेर यति मेरो तर्फबाट है भनेर। अब कोही कोहीले ती शुभचिन्तक हुनुहुँदो रहेछ, अब फेरि फोन नम्बर एकैचोटि ती तपाईँको थाहा हुँदैन, थाहा नहुँदाखेरि तपाईँकै घर अगाडि आएर पनि यति मैले दिन आएको हुँ, यति तपाईँले लिइदिनु पर्यो, हामी रासपाको ठुलो समर्थक हौँ, यो देश रासपाले चलाएको हेर्न चाहन्छौँ, तपाईँहरू जस्तो यङ लिडरहरू अगाडि आएको हेर्न चाहन्छौँ, तपाईँले गरेको कर्म प्रत्यक्ष 3 वर्ष प्रदेश सांसद हुनुभन्दा अगाडि पनि हेरेर प्रदेश सांसद भएर आइसकेपछि पनि रोडमा जुन काम जनतासँग मिलेर हातेमालो गर्नुभयो, त्यो कुरामा देख्दाखेरि चाहिँ तपाईँहरू पैसा खर्च गर्ने त्यो होइन भनिसकेपछि उहाँले विभिन्न हामीलाई ब्याजहरू, क्यापहरू, झन्डाहरू, यी कुराहरू त्यो उपलब्ध गराइरहनु भएको छ।
अहिलेसम्म कति जति उठेको होला तपाईँको यस्तो चन्दाहरू चाहिँ?
अब यसलाई चन्दा भनेर त्यसरी पनि नजोडौँ।
सहयोग के त, के भन्ने त?
सहयोग भनेको त जस्तै मैले तपाईँलाई भने ब्याजका कुराहरू भने, क्यापका कुराहरू भने, खाना होइन,
होइन, यस्तो छ, स्वतःस्फूर्त रूपमा जसरी उहाँले ब्याज बनाइदिनु भयो, क्याप बनाइदिनु भयो, टी सर्ट बनाइदिनु भयो, त्यो छोडिदिनुहोस्, क्यास पैसा चाहिँ कति जम्मा भएको छ?
मैले तपाईँलाई त्यही भन्दैछु, स्वस्फूर्त रूपमा जस्तै त घर दैलो गरियो, खाना खान बस्यो, त्यो पनि त क्यासै तिर्नु पऱ्यो नि त, होइन? साधारण हामीले ती होइन क्यास त तिर्नु पऱ्यो नि त, होइन? अब 10-20 हजार 20-30 हजार रुपियाँ ती तपाईँले यो कार्यक्रम गर्नको लागि ती हामीले गर्छौँ भन्ने एउटा पाटो भयो। हाम्रोमाथि के छ भने स्वस्फूर्त आएको भएर जस्तै खाना खान बस्यौँ, यो खानाको ती म गर्छु है, चिया खान बस्यौँ, चना खान बस्यौँ, यो स्वस्फूर्त रूपमा हामी गर्छौँ है।
त्यही त, यो मैले बुझेँ। जस्तै स्वतःस्फूर्त रूपमा जसले आफूले चिया खाएको तिर्नुभयो, ब्याज बनाइदिनु भयो, क्याप किनिदिनु भयो, टी सर्ट बनाइदिनु भयो होला, होइन, होइन ठिक छ, यो दिनुभयो।
जस्तै अब गाडी गुडाउनु पर्यो 10-20 हजार रुपियाँ चाहिँ मैले तपाईँलाई भन्दैछु
तर जसरी अहिले एउटा सिस्टम देखेँ मैले, हरेकले आफ्नो फेसबुकमा चाहिँ एउटा क्युआर कोड राखेर भयो एउटा सहयोग गर्नु भनेर पनि देखेँ।
होइन, त्यो पनि त्यो सुन्नुहोस् न, त्यो पनि त्यसलाई पनि एउटा कुरा के बुझौँ भने स्वस्फूर्त रूपमा आएको पारदर्शिता त्यो हुनु पर्यो।
तपाईँले क्युआर कोड राख्नु भएको छ? त्यही त, तपाईँले राख्नु भएको छ कि छैन?
मैले तपाईँलाई भन्दैछु पारदर्शिता भन्ने कुरा त्यो हुनु पर्यो। जस्तै त हाम्रो त एकाउन्टै तपाईँको त्यो पार्टीले खोल्नुपर्छ भनेर भनेको छ, आफ्नो एकाउन्ट त चाहियो, भोलि कति खर्च भयो, मैले कति हालेँ, कति त्यहाँबाट खर्च भयो अथवा भएन भनेर हामी त्यो स्टेटमेन्टै बुझाउनुपर्छ। मैले ब्याङ्कको एउटा स्टेटमेन्ट पनि लगभग लगभग बुझाइसकेको छु, किनभने हाम्रो 1-1.5 लाख रुपियाँ खर्च भएको स्टेटमेन्ट मैले बुझाइसकेको छु।
कुरा घुमायो क्या, मैले सिधै भनेको, मैले सिधा अर्थ सिधा उत्तर जान्न चाहेको
मैले तपाईँलाई भने त हामीलाई जस्तै त्यो गाडी गुडाउनु पर्यो, पेट्रोल त चाहियो, 10-20 हजार रुपियाँ त यो पेट्रोलको जिम्मा, त्यो पेट्रोलको यो आज गाडी गुड्ने, यो बाइक गुड्ने भनेर कसैले स्वेच्छाले दिनुभएको त्यो एउटा कुरा भयो। त्यस्तो त्यो 10-20 हजार 30 हजार भन्दा ती बढी हामीले त्यो एउटा पनि सम्मान स्वरूप 50 चोटि कर गरेर त्यसरी ती लिएर अगाडि बढेका छौँ। तर त्यो तपाईँले भनेको जस्तो गरेर त्यो चन्दा भन्दाखेरि त फेरि यहाँ कस्तो जान्छ भने यहाँ त लाखौँका करोडौँका चन्दा आइरहेका छन् कि ठुला ठुला ठाउँबाट भन्ने कुरामा त्योबाट हामी एकदम सचेत छौँ।
होइन। यो प्रश्न मैले दुवैजनालाई किन गरेको भनेदेखि यतिखेर चाहिँ चर्चा छ क्या यो विषयको। उम्मेदवारहरू जिते पनि हारे पनि ठुलो रकम, जस्तै तपाईँका समर्थकहरू विदेशमा होलान्, उहाँका होलान्, उहाँका शुभचिन्तकहरू होलान्, नातेदार होलान्, आफन्तहरू होलान्, होइन, सबैबाट चाहिँ यो चुनावमा उठेको छ, यसलाई केही दिउँ भनेर जुन प्रकारको रकम आउँछ नि, त्यो रकम चाहिँ निर्वाचन आयोगले तोकेको भन्दा धेरै हुने, तर त्यसलाई अन्यत्र बाटोबाट त्यसको समायोजन गर्ने भन्ने प्रकारका केही टिका टिप्पणीहरू आइरहेका छन्। र तपाईँहरूलाई यो एउटा प्लेटफर्म हो क्या, यो कुरा हो वा होइन?
मैले तपाईँलाई एउटा कुरा भने, हरेक कुरामा नेगेटिभ र पोजिटिभ हुन्छ हो। हामी कहाँ हाम्रो समाजमा पोजिटिभ भन्दा नेगेटिभ कुराहरू धेरै जान्छ। हामी चाहिँ यही कुरालाई ल अब सदुपयोग गरौँ। जस्तै क्युआर भयो हो, क्युआरमा मानिलिउँ तपाईँको 5 लाख रुपियाँ आयो एकछिनको लागि, त्यो 5 लाख रुपियाँ चाहिँ हामीले यो यो शीर्षकमा खर्च गऱ्यौँ है, तपाईँहरूले दिएको रकम हामीले अथवा यो यो ठाउँमा खर्च गऱ्यौँ भने हाम्रो त बिल शुद्ध हुन्छ। बुझ्नुभयो कि भएन? हामी चाहिँ हिजोकोबाट धेरै कुराहरू सिकेर आएका हौँ क्या। हिजो कहाँ कहाँ कमी कमजोरी भयो, हिजो साँच्चीकै कमी कमजोरी नभइदिएको भए देश ठिकठाकसँग चलिदिएको भए अहिले हजुरसँग मैले इन्टरभ्यू दिनै पर्दैन थियो यो राजनीतिक गफाको विषयमा। म राजनीतिमा आउनै पर्दैन थियो, म त सेवा गरेर हिँडेको मान्छे हो। कोरोनामा मैले भने नि हजुरलाई त धेरै कुरा अपडेट छ। कोरोनामा त सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ म, मलाई मान्छे छुनको लागि डराउँथे, तर भगवान्ले सुनिल केसीलाई चाँडै लाँदैन। सुनिल केसीले केही कमाएको सानो चिजबाट भए पनि सहयोग गर्छ। भूकम्पमा यी हरेक जिल्ला पुगेको छु, डिजास्टर हुँदाखेरि हरेक जिल्लामा पाइला टेकेको छु, जहाँ जहाँ धेरै डिजास्टर भएको छ। त्यसमा होला मैले कमाएकोबाट 10-20 हजार 5-10 हजार रुपियाँ हाम्रो ग्रुप मिलेर सहयोग गरेर, फेरि अरूसँग लिएर होइन है, हामी आफै आफै उठाएर त्यसरी गएर पनि गरेका छौँ। भनेपछि परेको बेला त एउटा नेपालीले नेपालीलाई सहयोग गर्नु ती त्यो नराम्रो कुरा होइन। हरेक समयमा गर्छ। जस्तै कलाकारहरू पनि विभिन्न ठाउँमा हुँदाखेरि म आफै पुगेको छु, म नाम लिन चाहदिनँ, कसैलाई पनि सम्मान गर्न चाहन्छु। त्यो समयमा सबैलाई गाह्रो भयो, हरेक ठाउँमा पुगेको छु, त्यो फोटो मसँग छ, हस्टेलमा पुगेको छु कलाकारदेखि लिएर। किन तपाईँको कार्यक्रम त कलाकारसँग जोडिएको कार्यक्रम, म त प्रोग्राम गर्ने, इभेन्ट्स गर्ने, कोटसोर महोत्सव तीन कुनैमा गरेको, हजुरलाई त प्रमुख अतिथि मेयर बालेन शाह, मैले मात्र होइन, हामी सबैजना टिम मिलेर गऱ्यौँ। यहीँ बिआइसिसीको मानिसहरूको बिआइसिसीभित्र प्रोग्रामहरू गर्थ्यौँ, कन्सर्ट गर्थ्यौँ, ती सबै गर्थ्यौँ भने सहयोग सबैको चाहियो, तर त्यसमा पारदर्शिता हुनु पर्यो, त्यो सिस्टममा चल्नु पर्यो, त्यो ती जस्तो हो त्यस्तै ती तपाईँको पारदर्शिता हिसाबले त्यो देखाइदिनु पर्यो।
भनेपछि चुनाव सकिएपछि जित हार जे होला आफ्नो ठाउँमा होला, त्यसपछि तपाईँले यति पैसा मलाई आयो, यति मेरो खर्च भयो भनेर छर्लङ्ग देखाइदिनुहुन्छ।
यस, मैले हिजो होइन अस्ति त स्टेटमेन्ट नै निकालिसकेँ।
ए ठिक छ। कमलजी, जस्तै कि अब उहाँको नेता त उहाँले अघि छानिसक्नुभयो बालेन्द्र शाह, होइन? तपाईँको नेताको?
मेरो नेता विवेक, चेतना मेरो नेता, किनभने म चेतना र विवेकलाई पूजा गर्छु। त्यही हो जसले मलाई म बनाएको छ, जसले मलाई एउटा चेतनशील प्राणीको रूपमा यो समाजमा स्थापित गरेको छ, त्यही हो मेरो नेता। र अघिदेखि यहाँ प्रश्न उठिराख्दाखेरि मैले दुईटा तिनवटा कुरा जोड्नै पर्छ, किनकि मलाई खड्किरहेको कुरा जस्तो टी सर्ट, ब्याच, झन्डा, हामी पार्टीहरू किन यो आचार संहिता मान्दैनौँ मैले बुझेको छैन। कि निर्वाचन आयोग कारवाही गर्न सक्दैन, आचार संहिता बनाउँछ। यो पार्टीले झन्डा बोक्न, झन्डा लिएर हिँड्न, ब्याच लगाउन, त्यसपछि झोला बोक्न पाइँदैन भनेर बकाइदा निर्वाचन आचार संहिता 2082 को 13को घमा अझै प्रष्ट उल्लेख गरेको छ। तर हाम्रा दलहरू यति धेरै नेता केन्द्रित भए, यति धेरै नेता जन्माउने प्रक्रियामा लागे, जसले गर्दाखेरि कसैलाई यो आचार संहिताको मतलब छैन। मैले त्यसैले मेरो मतदातालाई भन्दै गरेको छु, अब प्रतिनिधि जन्माउनुहोस्, नेता होइन। किनकि नेताले यो देश आज कहाँ पुर्यायो सम्झिनुहोस्, अब प्रतिनिधि जन्माउनुहोस् भनेर भनेको छु। पहिलो कुरा। दोस्रो कुरा के हो भनेदेखि हामीले आजको निर्वाचनमा, अहिले निर्वाचनमा उभिरहँदा, अब निर्वाचन आइरहँदा कस्तो प्रकृतिबाट चाहिँ यो निर्वाचनलाई अगाडि लैजाने, यो निर्वाचनले हामीले वास्तवमा खोजेको परिवर्तन, परिवर्तन त सबैले भनिरहेछौँ नि, अहिले आएका दलहरूले पनि परिवर्तन, हिजोका टेस्टेड दलहरूले पनि परिवर्तन भनिरहेकै छन्। तर त्यो परिवर्तन वास्तवमा खोजेको परिवर्तन के हो भनेदेखि यी देशमा युवा हट्न सकोस्, यो देशमा बस्न मन लाग्न सकोस्, यो देशमा 20-50 हजार, 50-60 हजार कमाउनको लागि विदेश जानु पर्ने अवस्थाको अन्त्य होस्।
ठिक छ कमलजी, हामी हाम्रो निर्धारित समय सकिने आँटेको छ।
हो यी कुराहरू।
छोटकरीमा मैले सोधेको के हो भने तपाईँको नेता विवेक हो भन्नु होइन?
हजुर, विवेक, यस, चेतना,
ल ठिक छ। अहिलेका जुन शीर्ष नेताको चर्चा छ नि, अहिले आएका नयाँ समेत भनौँ न, बालेन्द्र शाह, रवि लामिछाने लगायतका एउटा फ्रेम बनाउनुहोस्, त्यसमध्येबाट छान्नुहोस्, कसलाई छान्नुहुन्छ तपाईँ?
मैले आज छान्न सक्ने अवस्था छैन,
नेपालमा एकजना पनि तपाईँले छान्न सक्ने नेता?
छैन, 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 माफ गर्नु होला, छैन। ती अनुहारहरू यसो हेर्नुहोस् न, झलझल्ती। मैले फेरि जोड्छु, मैले के भनेको छु भने मेरो मतदातालाई जब तपाईँ मतपत्रमा मत कहाँ स्वस्तिक थिच्न लाग्नुहुन्छ नि, विचार गर्नुहोस्, त्यो अनुहार सम्झिनुहोस्, कुन अनुहारलाई म मत हाल्दैछु। जुन अनुहारले तपाईँभित्र सुभावना उजागृत हुन्छ, हो त्यो अनुहारमा हाल्नु होला।
ठिक छ। सुनिलजी, जस्तो कि अब उहाँले ठाडै यतातिर हेरेर जवाब दिए पनि त्यो प्रश्न चाहिँ तपाईँतिर तिर्सिएको थियो क्या। उहाँले भन्दै हुनुहुन्छ 13 को घ निर्वाचन आचार संहिताको कुरा गर्दै हुनुहुन्छ उहाँले। कसरी अघि सुनिहाल्नुभयो, मैले त्यसलाई प्रश्नलाई दोहोऱ्याउनु पर्दैन, समय कम छ, सुनिसक्नु भएको छ यहाँले।
ल के भन्नुहुन्छ त त्यो कुरामा?
एउटा सबभन्दा ठुलो कुरो के हो भने,
आचार संहिता हो कि लाचार संहिता हो भनिसक्नु उहाँले।
होइन, अब उहाँको कुरा मैले उहाँलाई नै छोडिदिएँ। जस्तै मेरो ती आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 2 तपाईँको ती महानगरका वडाहरूदेखि लिएर शङ्खरापुरका 9 नम्बर पटापसम्म मेलम्चीको वारीसम्म पर्छ। म हिँडेर जान त पुग्न त सम्भव त छैन, 10-15 दिनमा त मैले त घर दैलो सबै भ्याउनको लागि पनि सम्भव त छैन। जनताले तपाईँ मेरो घर आँगनमा आइदिनुहोस् भनेर अपेक्षा त राख्नुहुन्छ, अपेक्षा राख्नको लागि पनि पुग्नु त पर्यो, खर्च त जोडेर आएको हुन्छ नि त्यसमा पनि, होइन? कसै कसैको राजनीतिमा हाम्रो मात्र होइन, हाम्रो देशमा मात्र होइन, अरू ठाउँहरूमा पनि राजनीति त कसरी के हुन्छ भनेर हामीले सिकेका छौँ। तर त्यसलाई हामीले दुरुपयोग गर्नु भएन, सदुपयोग गर्न त पर्यो। जस्तै अघि हामीले क्युआरको कोडका कुराहरू गऱ्यौँ, होइन? जस्तै ती हामीले अझै अब विभिन्न ठाउँमा जान्छौँ, कमसेकम त्यो अब के भइसक्यो भने घन्टीको एउटा झन्डा त्यो हामी पनि घरमा राख्न पाए हुन्थ्यो भनेर उहाँहरूले त्यो सद्भाव देखाउनुहुन्छ। त्यो झन्डा त त्यतिकै त आउँदैन, बनाउनु त पर्यो, 10-20 रुपियाँ भए पनि खर्च त हुन्छ। त्यो धेरैजनामा पाएका छौँ। अब हामीले हामीलाई माया गर्ने मान्छे अथवा हामीलाई खोजेर आउने मान्छेलाई हामीले चित्त दुखाउने कि नदुखाउने, कतिपय कुराहरू त्यो व्यवहारिक कुराहरूसँग पनि जोडिएर आउँछ, पक्कै पनि आउँछ। मैले अघि पनि हजुरलाई भने, पारदर्शिता हुनु पर्यो, आफूमा इमान हुनु पर्यो, नैतिकता हुनु पर्यो र देशप्रति साँच्चीकै गर्छु भन्ने त्यो भावना हुनु पर्यो। आज मैले अघि सुरुमा पनि भने, हरेक पार्टीमा राम्रा पनि हुनुहुन्छ, राम्रालाई हामीले खुलेर सम्मान गर्न सक्नु पर्यो, सपोर्ट गर्न सक्नु पर्यो, साथ दिन सक्नु पर्यो। समग्रमा यो ती हामी 3 करोड नेपाली जनताको देश हो क्या, कसैको पनि व्यक्तिगत होइन। हामी 3 करोड नेपाली जनता सबैजना मिल्यौँ भने मात्र अनि बल्ल देश बन्छ। नेता पनि मिल्नु पर्यो, जनता पनि मिल्नु पर्यो, गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्न सक्नु पर्यो। हामी त त्यो परिपाटीबाट आएका मानिसहरू हौँ। भनेपछि त हामीले त खुल्ला आह्वान गरिरहेका छौँ, आउनुहोस्, सबैजना मिलौँ, सबैजना सहकार्य गरौँ, सबैजना जोडिएर यो देश बनाउने अभियानमाथि लागौँ। अब बोलेर होइन, गरेर देखाउनु पर्छ। हामीले त्यो कुराहरू त प्रमाणित गरेका छौँ, बुझ्नुभयो कि भएन? हो, त्यो हिसाबले गर्दाखेरि विविध अब काम गर्दै जाँदाखेरि खर्च त पाइलै पछि छ, नभएको हो र। अहिले तपाईँको स्टुडियोमा आउँदाखेरि पनि गाडी चढेरै आउनु पर्यो, स्कुटर चढेर आइरहेको छु म, पेट्रोल त खर्चै हुन्छ होला, अहिले स्कुटर बिचमा बिग्रियो भने त बनाउनै पर्छ होला। साधारण खर्चहरू त नहुने भन्ने कुरा त कुनै पनि छैन होला। पैसा किन बनाइएको त? खर्च त हुन्छ, तर त्यो खर्च ती पारदर्शिता गर्ने कुरा, त्यो खर्च ती यतिसम्म मात्र गर्नुपर्छ, योभन्दा बढी त गर्नु हुँदैन। त्यो मानसिकताबाट हामी अगाडि बढ्यौँ र हिजोबाट हामीले सिकिरहेका छौँ। अब धेरै लगानी गर्ने, खर्च गर्ने, धेरै लगानी गरेर खर्च गर्नेहरू पनि त चुनाव हारेका छन् छैनन् र? केही खर्च नगर्नेहरूले पनि त चुनाव जितेका छन्। हो भनेपछि आफू इमान हुनु पर्यो, इमान्दारिता हुनु पर्यो र आफूले राम्रो कर्म गरिसकेपछि जनताको धेरै ठुलो सपोर्ट र साथ पाइन्छ, त्यसपछि विजय निश्चित छ।
अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ। जाँदा जाँदा एकदम संक्षेपमा मात्रै म यहाँहरूको उत्तर चाहन्छु। तथापि त्योभन्दा अघि यो चाहिँ अघि जसरी यहाँले चाहिँ नेताहरू म छान्न सक्दिनँ भन्नुभयो नि, तथापि यतिखेर मैदानमा देखिएका भावी प्रधानमन्त्रीका उम्मेदवारहरू मध्ये जस्तो कि गगन थापा देख्नु भएको छ नेपाली कङ्ग्रेसबाट, एमालेबाट केपी ओली देख्नुभएको छ, यस्तै राष्ट्रपतिबाट बालेन्द्र शाहलाई अगाडि सारिएको छ। तपाईँको दृष्टिकोणमा अब की बार कसको सरकार?
यो बडो प्रश्न कस्तो हो भने नि हजुरको मतदाताप्रतिको वास्तविक अवहेलना हो। किनभने जब मतदाताले मत दिएर जिताउनु नै भएको छैन भने हामीले किन प्रधानमन्त्री प्रोजेक्सन गर्ने भन्नुहोस् त? किन, फर what, के को लागि? त्यसैले जसले मत लिएर सदनमा आउनुहुन्छ र मलाई मत दिएर सदनमा त्यो प्रधानमन्त्री छान्नको लागि पठाउनुहुन्छ, त्यतिखेर म यो छान्नेछु।
अहिले नछान्ने, छान्नै पर्दा
अहिले नछान्ने, मैले होइन, छान्नु हुँदैन, छान्नु हुँदैन। नैतिकता मैले पहिले भनेको छु, नैतिकता, नीति र नैतिकता, कानुन नीति र नैतिकता भन्दा ठुलो केही पनि हुँदैन।
होइन।
म त्यसभित्र रहन्छु,
यस्तो छ कमलजी, जस्तो कि गगनजीको पनि विगत लामो इतिहास छ, राजनीतिक पृष्ठभूमि छ, केपी ओलीको त भन्नै परेन।
त्यो सम्मान गर्छु। ठिक छ, ठिक छ, त्यो पनि
बालेन्द्र शाहले पनि जति काम गर्नुभयो काठमाडौँ महानगरपालिकामा, मलाई लाग्छ अहिलेको उहाँको जुन उहाँलाई जसरी जनताले घेरिरहेको छन्, इभन उहाँ बोल्न जाँदा समेत पनि बालेन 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 भनेर उहाँलाई बोल्न दिँदैनन्,
बोल्नै दिँदैनन् यार।
उहाँको समर्थनमा त्यति नारा लागिरहेको छ। भनेपछि उहाँले केही काम गरेको र त्यसैको प्रताप त होला नि त्यो जुन अहिलेको लहर देखिएको छ। हो, यो यी यावत कुरालाई मात्रै दिमागमा राखेर एकजना छान्नु पर्यो
म छान्न सक्दिनँ।
भनेपछि कोही नेतै छैनन् तपाईँको दृष्टिकोणमा।
जुन दिन मतदाताले जिताएर पठाउनु हजुर
अच्छा, यसो गरिदिनु, यी मध्ये प्रधानमन्त्री बन्न लायकको एकजना उम्मेदवार भन्नु न त मलाई।
प्रधानमन्त्री बन्न लायकको त तिनैजना हुनुहुन्छ, तिनैजना आफ्नो आफ्नो क्षमतासहित आउनु भएको छ, तिनैजना हुनुहुन्छ।
उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट हुन्छ नि त अवार्डहरूमा,
त्यस्तो छैन, छैन।
छैन है? ल, अब अन्तमा जस्तो कि मैले बारम्बार भन्ने गरेको छु र एउटा उम्मेदवारहरूले चाहिँ जनतालाई के बुझाउन सकिरहनु भएको छैन जस्तो लाग्छ भने, तपाईँहरू जितेर जब संसदमा जानुहुन्छ त्यहाँ तपाईँले बनाउने भनेको नीति नियम कानुन हो, होइन त?
एकदमै
तर जहाँ जहाँ म जान्छु, जति ठाउँमा यो चुनावको अन्तरालमा म जहाँ जहाँ पुगेँ, हरेक उम्मेदवारले चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु, यो जनताले पनि यो हामीलाई यो चाहियो भनेर भनिरहेको अवस्था छ र उम्मेदवारले पनि म यो गरिदिन्छु भनेको अवस्था छ। यो यसपटक मात्रै होइन, योभन्दा अघि पनि यही परम्परा चलिरहेको छ। जबकि संसदको काम भनेको चाहिँ संसदमा गएर नीति नियम कानुन बनाउने हो।
एकदम।
ल, म सुनिलजीतिर गएँ। बाचापत्र पार्टीको एउटा छ, तथापि हरेक उम्मेदवारले आफ्नो क्षेत्रको एक एकवटा बाचापत्र बनाउनु भएको छ। तपाईँको के छ? तपाईँ के का लागि, तपाईँलाई किन दिने मत?
म सबभन्दा ठुलो कुरो झुट बोल्दिनँ। आज तपाईँले अघि सुरुमा बोलेको जस्तो गरेर मैले यो गरिदिन्छु त्यो गरिदिन्छु यसो गरिदिन्छु भन्नाले गर्दाखेरि आज यो अवस्था आयो। सबभन्दा पहिला सुरुमा आफू इमान्दार हुने, नसक्ने कुरा आफूले नबोल्ने, झुट बोल्दै नबोल्ने। र मैले त्यो विगतबाट के सिकेँ भने म प्रदेश सांसद पनि भएको भएर हो, हजुरले भनेको जस्तो गरेर सांसदको काम, नीति नियम, हामी एउटा विधायक हौँ, त्यसमा ठिक छ, त्यो पनि हामीले गर्छौँ। र सँगसँगै जनताहरूका म पनि घर दैलोको कार्यक्रममा मेरो त फेरि काठमाडौँ महानगरपालिकादेखि लिएर मूलपानीको कागेश्वरीको 6वटा वडादेखि लिएर शङ्खरापुरको पटाप तपाईँको त्यो पारी मेलम्चीदेखि लिएर यतापट्टि केराबारीसम्म पर्छ भनेपछि जनताका समस्याहरू आएका छन्, नआएका कृषकले कृषकका कुराहरू गरिरहेका छन्, जस्तै जडीबुटीबाट उता जाँदाखेरि मेलम्चीका कुराहरू गरिरहेका छन्। म आफैले मेलम्चीको त्यो उपत्यका सङ्घर्ष समिति हामी सबैजना गठन गरेर रित्तो गाडी र बाल्टिङ बोकेर गयौँ। फेरि यसको मतलब त्यो यो होइन कि हामीले जनताका समस्या लिएर कमसेकम विधायक हौँ, तर जनताका समस्या लिएर जस्तै पानीको समस्या भयो, हामी मेलम्चीको लागि त खानेपानी मन्त्रालय त जान सक्छौँ, हामी जसरी पहिला गयौँ, हाम्रो ठाउँमा यो समस्या छ, तपाईँले यो काम चाहिँ गरिदिनु पर्यो भन्न त सक्छौँ नि। कृषकको समस्या आयो, कृषि मन्त्रालयदेखि लिएर कृषि विभागसम्म त हामीले हातेमालो गर्न त सक्छौँ नि। हुन त हामीले प्रधानमन्त्रीको क्यान्डिडेट स्पष्ट सबैले बुझ्ने गरेरै बालेन्द्र शाह हो भनेर भनिसकेका छौँ। अब कि बार बालेन सरकार भनेर हामीले मात्र भने होइन, त्यहाँ आएका हरेक जनताले बोलिरहनु भएको छ, स्पष्ट आफ्ना कुराहरू राखिरहनु भएको छन्। उहाँहरू नेपाली नागरिक नै हो, नेपाली नागरिकले आफैले राखिरहनु भएको छ। अब हामीले नै सरकार बनाएर अगाडि गयौँ भने ती हामी जानेवालामा छौँ। त्यो जाँदाखेरि ती हामीले एउटा रोडम्याप के तयार पारिसक्यौँ भने हाम्रा समस्याहरू कहाँ कहाँ छन्, हिजोबाट सिक्न पर्ने कुराहरू के के छ, हामी कसरी अगाडि बढ्दाखेरि त्यो ठिक हुन्छ, जनताका समस्याहरू कहाँ छन्। जस्तै कानुनमा नि विविध कुराहरू त समस्या छ नि त। जसरी एउटा पोलमाथि तार लथालिङ्ग भएको छ, त्यसलाई सफा गरेर टटक्क बनाइसकेपछि त्यो पोल कति राम्रो देखिन्छ। अहिले हामीले हेऱ्यौँ भने पोल त भद्र गोल लथालिङ्ग त्यस्तै देखिन्छ नि। भनेपछि समस्या छ, तर त्यो समस्यासँग त्यो जनतासँग हातेमालो त्यो गर्नुपर्छ। एउटा त्यो नेताको काम पनि हो, जनप्रतिनिधिको काम पनि हो। नेता भन्ने वर्ड साँच्चैमा नराम्रो वर्ड होइन, राजनीति भनेको वर्ड साँच्चैमा नराम्रो होइन, त्यसलाई नराम्रो बनाइयो। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो, सेवा नै सबैभन्दा ठुलो धर्म हो। म 3 वर्षसम्म प्रदेशको सांसद हुँदाखेरि रोडमा बसिरहेँ। मेरो कार्यालय कहाँ भन्दाखेरि सडकमा, प्रहरी भवन बनाएको हजुरले देख्नु भएको छ, सडकमा काम गरिरहेको हजुरले देख्नु भएको छ, करिडोरमा बाढी पहिरो जाँदाखेरि सडकमै काम गरिरहेको देखिरहनु भएको छ। मैले कमसेकम भूमिका त खेलिदिन सक्छु, कमसेकम मैले कोअर्डिनेसन त गरिदिन सक्छु, कमसेकम मैले सहकार्य त गरिदिन सक्छु। जहाँ एक्सिडेन्ट भयो ट्राफिकको डाटा हेरेँ, कोर्चो चोकबाट तलसम्म त्यो कमसेकम सडक विभागले गएर यो ठाउँमा त्यो हाइवे हो, यो हाइवेमा सबैभन्दा धेरै एक्सिडेन्ट हुन्छ भनेर कमसेकम सुरक्षा बार हाल्न लगाएँ होइन, कमसेकम कोअर्डिनेसन त गरिदिन सक्छु। त्यो त जनता बचाउने कुरा हो नि, सांसदले गर्न पर्ने काम त्यो पनि हो। र जनताका समस्यामा उपस्थिति हुने, धेरै हावा कुरा नगर्ने, जनताको समस्या जे छ त्यसलाई बोकेर त्यो सम्बन्धित निकायमा गयो र झकझकाउन सकियो भने हामीले त्यस्ता कामहरू धेरै सडक विभागबाट गरेका छौँ, मेलम्ची पानीबाट गरेका छौँ। काठमाडौँ महानगरपालिकामा त म 1 to 1 समस्याहरू भन्थेँ, स्ट्याटसै लेखेको हुन्थेँ, गल्ली कुना काप्चा। म त हजुर अर्को कुरा पनि भनौँ, मर्निङ वाक गर्थेँ, स्वस्थ नै हुनु पऱ्यो है, यो अरूको लागि पनि राम्रो हुनसक्छ। मर्निङ वाक पनि गर्थेँ, मर्निङ वाक सँगसँगै त्यो जहाँ कमी कमजोरी खाल्टा खुल्टी त्यसपछि गल्ली कुना काप्चाको त्यो बिग्रेको केही रहेछ भने त्यो भिडियो पनि खिच्थेँ, सानो सानो क्लिप खिच्थेँ। त्यो क्लिप चाहिँ तुरुन्तै काठमाडौँ महानगरपालिकाको सचिवालय टिम अथवा सचिवालय टिमलाई मेयर साहबकै सत्य देखेर बालेन्द्र शाहको ज्यूको सचिवालय टिममा पठाउँथेँ अनि तुरन्तै एक्सनमा काम गर्थेँ। किनभने त्यो भित्रको गल्लीको जनतालाई के थाहा होस् भने मैले कर राज्यलाई तिरेको छु, बाहिर मात्र राम्रो होइन, भित्र पनि हुनु पर्यो भने मसँग त्यस्ता फोटो र भिडियोहरू कैयौँ छन्, मेरो फेसबुक पल्टाएर हेऱ्यो भने पनि देखिन्छ। भनेपछि हामीले गर्न सक्ने कुराहरू चाहिँ जनताको लागि गरिदिनुपर्छ, हातेमालो गरिदिनुपर्छ र समस्याको समाधान गर्नको लागि चाहिँ सम्बन्धित निकायमा जनताको जे समस्या छ त्यो समस्यामा हामी विभिन्न निकायमा गयौँ भने रिजल्ट निकाल्न सकिन्छ।
हस् कमलजी, संक्षेपमा तपाईँको बाचा के हो त, तपाईँको प्रतिज्ञा के हो काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताहरूलाई?
मैले मेरो मतदाताज्यूहरूलाई के भनेको छु भने तपाईँ मनबाट धेरै नेता बनाउनुभयो, अब मन प्रयोग नगर्नुहोस्, माया र दयाले भोट नदिनुहोस्, चाहे त्यो म होस् चाहे जोसुकै होस्, माया र दयाले भोट नदिनुहोस्। मेरो प्रतिबद्धता पत्र हेर्नुहोस्, मेरो विगत हेर्नुहोस्, कमसेकम पछिल्ला 10 वर्ष हेर्नुहोस् र मेरो अहिले वर्तमानमा कसरी चलिरहेको छु हेर्नुहोस् र भविष्यमा मैले के गर्न सक्छु यति हेरिदिनुहोस् र मत दिनुहोस्। अब मस्तिष्कबाट मत दिनुहोस्। मैले यति भनेको छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, दुवैजनालाई एकमुष्ट रूपमा विजयी भव।
हस्, सबैको जय होस्।
धन्यवाद।
हस्, उहाँहरू हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार कमल कोइराला, यसै गरी काठमाडौँ क्षेत्र नम्बर 2 का रासपाका उम्मेद्वार सुनिल केसी। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा फेरि पनि हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। 21 गते आफ्नो मत हाल्न चाहिँ नबिर्सिनु होला है त। हस्, सबैको जय होस्।
The Prakash Subedi Show.